ल गाइज, फाइनली भ्यू टावरमा टुप्पामा आइसकेको छौँ। Hello guys, welcome back to my channel. आज चाहिँ हामी जाँदैछौँ बङ्गलाचुलीतिर घुम्न। अहिले चाहिँ पुरै यता पहाडतिर आइसकेका छौँ।
ल गाइज,
पहाडतिर आएर बल्ल स्टार्ट हुँदैछ हाम्रो भ्लग चाहिँ। अनि यतातिर छ हाम्रो यामाहाको रेजिया तार, अनि हाम्रो दोस्ती चाहिँ यता।
है गाइज, ल लाइक फलो एन्ड सब्सक्राइब ल।
आज चाहिँ हामी धेरै दिनपछि दुईजना, यति लामो यात्रा भएको थिएन, लगभग धेरै वर्ष पनि हामी त त्यही तुलसीपुरतिरै घुमिन्थ्यो।
धेरै दिनपछि ल लगभग कति वर्ष, धेरै वर्ष भएको थियो। तुलसीपुरतिर हो। हामी चाहिँ एकदम बचपनको दोस्ती हो है।
बचपनको दोस्तीसँग आज अलि लामो यात्रा चल्दैछ हाम्रो।
ल दोस्ती हो, चल्दैछ ल
बाटो चाहिँ अफरोड सुरु भइसकेको छ, यहाँ चाहिँ हल्का पक्की रहेछ।
भइसक्यो
अब यतातिर धुलै धुलो जस्तो देखिरहेछ बाटो।
हो।
ल अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, उतै गएर यसो देखाउँछु दामी दामी भ्यू। ल है गाइस, दामी भ्यू देख्यो। लगभग 10 मिनट हिँडिसक्यौँ हामी। अहिले चाहिँ दामी भ्यू देखिने ठाउँमा छौँ। यति चाहिँ अलिकति बाटो पक्की छ, नत्र त धुलै धुलो छ बाटो, पुरै धुलै धुलो भइसक्यो। स्कुटी पनि दामी रहेछ। हामी चाहिँ खै जाने पर्ने कहाँ हो, त्यही डाँडामा हुनसक्छ।
त्यही डाँडामा जस्तो लाग्छ मलाई।
त्यही डाँडा देखिरहेको छ क्या, र बाटो त्यहीँसम्म रहेछ यार। ल गाइस, हाम्रो चाहिँ फेरि एकछिन विश्राम चलिरहेछ। बाटोको अवस्था देख्न सक्नुहुन्छ, माथि एउटा टावर छ, यतादेखि दामी भ्यू देख्यो। हल्का धुलै धुलो जस्तो कुहिरो लागे जस्तो देखिरहेको छ, अलि त्यति राम्रो देखिरहेको छैन क्लियर। पानी परेर आउनुपर्छ, पानी परेको एकछिन पछि यस्तो दामी भ्यू देखिन्छ होला यहाँ चाहिँ। ल है गाइस, हामी चाहिँ लगभग 2 घन्टाको यात्रापछि यस्तो दामी ठाउँमा आएको छौँ नि। मेरो पछाडितिर देख्न सक्नुहुन्छ यस्तो ठुलो भिड छ यता। फेरि यतातिरको बाटो त एकदमै दामी चिल्लो रहेछ। बङ्गलाचुली गाउँपालिका सुरु भएदेखि बाटो पनि एकदमै राम्रो छ। घोराही नगरपालिकाको बाटो चाहिँ कबाज छ है, फेरि लास्टै खतम। यतातिर के रहेछ यार, देखिरहेको छ कि नै, जुम गरेर देखाउँछु। सबै यताको पहाड सब खनेर कता सिमेन्ट बनाउन लगिसके जस्तो छ। बाटो चाहिँ यस्तो दामी छ अहिले। योभन्दा नि राम्रो ठाउँमा चाहिँ हामी जाँदैछौँ, अझै पुग्न बाँकी छ, उता झन् दामी छ भन्ने सुनेको छु। यस यहाँदेखि देखाउँछु म ठुलो भिर। ए त्यो तलतिर त अनि यतातिर छ चिल्लो बाटो, मस्तको भ्यू। ल गाइस, हामी चाहिँ फाइनली डेस्टिनेसनमा पुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ यतातिर एउटा घोडा चरिरहेछ। यो पुरै घाँसे मैदान डाँडा रहेछ। यहाँ चाहिँ रुख छैनन्, पुरै घाँसै घाँस छ। अहिले चाहिँ पुरै यो एन्टी लाइट पऱ्यो, कति कालो देख्यो यार। मस्त मान्छेहरू पनि अलिअलि छन्, धेरै त छैनन्। यस्तो छ यताको अवस्था। यता छ एउटा भ्यू टावर। अहिले एकछिनमा त चढ्नुपर्छ यो भ्यू टावरमा पनि। हामी चाहिँ सिधै यता आयौँ। अब एकछिन हिँड्नुपर्छ र हिँडिहाल्ने छिट्टै। यतातिर बस्नको लागि दामी दामी घरहरू पनि बनेको रहेछन्, तर के गर्नु मान्छेहरू छैनन्। सिजन चलेपछि मान्छेहरू आउँछन् होला, दामी आउँछ।
दामी आउँछ यार।
घरहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता आएपछि मस्तै घरमा बस्ने। यता चाहिँ के रहेछ फेरि, यत्रो चिसो चिसो मौसम। गर्मी महिनामा आउनुपर्छ यतातिर, जाडो महिनामा त सकिन्न होला। बाटो राम्रो नभएर मान्छे अलि आउँदैनन् होला यतातिर चाहिँ। बाटो राम्रो बन्नुपर्छ, एक एकछिनमा सर आउने सर जाने। बाटो खराब छ यार, लास्टै खराब छ बाटो। मैले चाहिँ त्यो खराब बाटो देखाएको छैन, राम्रो बाटो मात्रै अलिअलि देखाएको छु। ल अब हामी उता माथितिर गएर एकछिन चट्ट आइफोनले फोटो खिच्ने हो मस्तसँग। यता चाहिँ एउटा घोडा छ चर्नको लागि, अरू केही त्यस्तो म केही देखिनँ। अनि एउटा भ्यू टावर छ।
बङ्गलाचुली गाउँपालिका भनेको यही नै रहेछ। टिकटकहरूमा चाहिँ म देखिरहन्थेँ होइन, चट्ट पुरै भिडियोहरू भाइरल भएको। आज आइयो आफू पनि। बङ्गलाचुली रे, बङ्गलाचुली गाउँपालिकाको यो डाँडा। बङ्गलाचुली गाउँपालिका त उतैदेखि सुरु भइहाल्छ, यो डाँडा चाहिँ अलि टाढै छ भनौँ। ल गाइस, हामी चाहिँ अब भ्यू टावरतिर जाँदैछौँ माथितिर। अब एकछिन भ्यू टावरदेखि म चट्ट राम्रो भ्यू देखाउँछु। अनि मेरो साथी चाहिँ अगाडि अगाडि, म पछाडि पछाडि। हामीसँग माथिदेखि हेर्नुपर्छ। देख्न सक्नुहुन्छ डाँडा उतैसम्म छ। यो बर्खामा चाहिँ पुरै हरियाली हुन्छ होला। अहिले पनि हरियो नै छ, हल्का सुक्नु लागिसकेको छ अहिले चाहिँ। दामी, तर लास्टै चिसो यार। यतादेखि पुरै हिमालय देखिन्छ, मोबाइलमा त हिमालय देखिन्न होला। यता पनि रहेछ यार, डाँडा ठुलै रहेछ, तर हामीसँग प्रशस्त टाइम छैन घुम्नको लागि। हामी अलिक ढिलो आएको हुनाले हामी चाहिँ छिटो फर्किनु पर्ने हुन्छ। दामीसँग घुम्न नपाइने भयो। गाइजहरू गाइज, भ्यू भर्याङ चढेर सोसो लागिसक्यो। दामीसँग हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ मान्छेहरू पनि रहेछ नि त अलिअलि। ल टावर चाहिँ सानो रहेछ यार, टुप्पामा छ उनीहरू सब देखिन्छ होला यहाँदेखि। के छ के सर्र गर्छ?
पानी ट्याङ्की रहेछ।
ए यहाँ यति टुप्पामा पानी ट्याङ्की स्पिडमा पानी जान्छ होला पुरै। ल हिँड नि टुप्पामा जाऊँ, अझै टुप्पा छ त।
के भयो?
हात दुखिसक्यो यहाँ मोबाइल समातेर। ल गाइज, फाइनली भ्यू टावरमा टुप्पामा आइसकेको छु। अलि के ढुसी लागे जस्तो भएर धेरै राम्रोसँग देखिन्न। यहाँदेखि त कहाँ हो कहाँ घोराइ थाहै छैन। ल गाइज, हामी चाहिँ अब यहाँदेखि जाँदैछौँ। अब एकछिन घुम्न मन त थियो, सबैतिर घुम्न पनि पाइएन। अलि रात पर्ला जस्तो छ, टाढा छ जानुपर्ने। धेरै टाढा त होइन, तर बाटो लास्टै खराब भएर अलि टाढै पर्छ, टाइम लाग्छ। अब चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। अनि लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन गर्न नभुल्नुहोला। अनि भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न नभुल्नुहोला। Thanks for watching. अब के भन्ने, यति नै हो आजको भिडियो। अब बाटोमा बनाउने फुर्सद हुँदैन होला, हामी चाहिँ सिधै जान्छौँ डाइरेक्ट।